तपाईँ हेर्दै हुनुहुन्छ त्रिरत्न टिभी। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामी विश्वसँग जोडिँदैछौँ। आज हामीसँग हुनुहुन्छ डाक्टर छाम्पा मेगी। उहाँसँगको यो महत्त्वपूर्ण र एउटा धार्मिक र विशेष कुराकानी हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। उहाँ इन्टरनेसनल काउन्सिल अफ गुरुङ बुद्धिज्मको डेपुटी प्रेसिडेन्ट समेत हुनुहुन्छ। This program is sponsored by American Skyline Investment Group, Gurung Brothers Real Estate, Asian Menu Restaurant, Triratna International Foundation, Omaha, Nebraska, USA.
नमो बुद्ध, कुन्तुजाम्पो र हजुर र सबैलाई सिक्किममा स्वागत छ। र अहिले हामी सिक्किमका याङयाङ, दक्षिण सिक्किमका याङयाङमा छौँ। याङयाङको चाङछु गुम्बामा, चाङछु निङमा मोनेस्ट्रीमा तपाईँहरू हुनुहुन्छ र म यसमा विराजमान छु अहिले।
हजुर, सन्चै हुनुहुन्छ?
एकदम हजुर।
हजुर, के छ हजुरको पछिल्लो व्यस्तता समयहरू?
हजुर, अब म आफूलाई भन्नु चाहँदा म एउटा बौद्ध विद्यार्थी हो र यसरी नै बौद्ध धर्म अनि मानवताको लागि नै यसरी जति मैले के रिसर्चहरू गरिरहेको छु है, सानसानो रिसर्च प्रोजेक्टहरू गरिरहेको छु, किताब जर्नलहरूमा कामहरू गरिरहेको छु।
हजुर, हजुर त इन्टरनेसनल काउन्सिल अफ गुरुङ बुद्धिज्मका डेपुटी प्रेसिडेन्ट समेत हुनुहुन्छ, होइन? काउन्सिलमा हजुरको भूमिका के रहन्छ, कस्तो योजनाहरू छ, यसको बारेमा थोरै बताइदिनुहोस् न।
हजुरलाई भन्नु चाहँदाखेरि इन्टरनेसनल काउन्सिल अफ गुरुङ बुद्धिज्ममा म अहिले डेपुटी प्रेसिडेन्ट भएको हालैमा मात्र हो र हालैमा हामी यसरी सबैसँग जोडिरहेका छौँ, हामी कोर मेम्बरहरूसँग। र यी कोर मेम्बरहरूसँग जोडिँदै जाँदाखेरि अब 2025को सेप्टेम्बर महिनामा चाहिँ 25 अनि 26मा एउटा टेन्टेटिभ प्रोग्राम हो र 25-26 सेप्टेम्बरमै चाहिँ तपाईँको नेपाल काठमाडौँमा हामीले एउटा इन्टरनेसनल कन्फरेन्स गर्न गइरहेको छौँ, जसले चाहिँ संसारभरि छरिएर बसेका सबै गुरुङ दाजुभाइ दिदीबहिनी सबैलाई नै हामीले आफ्नो संस्कार, संस्कृति र धर्म विषयमा हामीले यो सेमिनारमा या कन्फरेन्समा कुरा गर्नेछौँ र हाम्रो संस्कार कस्तो हो, संस्कृति कस्तो हो, धर्म के हो, हाम्रो पहिचान के हो, यस विषयमा यो कन्फरेन्सको मेन थिम रहनेछ भनेर हजुरहरूलाई जानकारी दिन चाहेँ।
हजुर, जस्तै यो संस्थालाई चाहिँ, होइन, तपाईँले अन्तर्राष्ट्रिय जगतमा पुर्याउनको लागि चाहिँ कसरी लागि पर्नुभएको छ, कस्तो योजना छ?
हजुरलाई मैले योजना त यही नै भनेँ है। अब यसमा हामीले कुनै पनि कुरो गर्दाखेरि हामीले एउटा गोजीबाट निकालेर कुरा गर्नु सकिँदैन या दन्ते कथा पनि गर्न सकिँदैन। आजको हामी अहिले 21st सेन्चुरीमा छौँ, जो टेक्निकल कुरा टेक्नोलोजीहरू धेरै अघि बढिरहेको छ र सबै कुरोलाई नै हामीले रेफरेन्स एउटा रिसर्च गरेर नै हामीले यो कुरोलाई अगाडि ल्याउनेछौँ है। र अहिले मेरो कार्य पनि म कुनै पनि काम गर्छु भनेपछि यसलाई अलिकति रिसर्च प्यारामिटरमाथि नै राखेर यसलाई काम गर्ने म कोसिस गर्छु। इन्टरनेसनल काउन्सिल अफ गुरुङ बुद्धिज्ममा पनि हामीले जे जति पनि जर्नलहरू बनाउँछौँ, म्यागजिन बनाउँछौँ या कन्फरेन्स गर्छौँ, यो सबै नै हामीले रिसर्च गरेर मात्र गर्छौँ। यस पछाडि हामीले एउटा गहन स्टडी अध्ययन गरेर यो कुरोलाई हामी अगाडि बढाउनेछौँ।
सामूहिक रूपमा गठन गर्नको लागि के कसरी लागि पर्नुहुँदैछ?
सबैभन्दा माथि हामी रिम्बुचे निमा वैजेर, जो दार्जिलिङको तकदाहमा हुनुहुन्छ, अहिले उहाँ 80 वर्षको लगभग पुगिसक्नु भएको छ है। उहाँलाई गएर पनि हामी भेट्छौँ, उहाँकोबाट हामीले ज्ञान शिक्षाहरू लिन्छौँ, अनुभवहरू बाँड्छौँ है। र यसरी नै हाम्रोमा टुल्कुहरू पनि छन् र यसरी नामडोलिङ पढ्ने धेरै लामागणहरू छन्। र यी सबै लामागणहरूलाई मेरो मुख्य काम के रहन्छ भने रिम्बुचे टुल्कुगणदेखि लिएर जति पनि लामा खेम्पो लोपेनहरू अध्ययन गरेर आउनुभएको छ, उहाँहरू समक्ष पनि म जानेछु, यो विषयमा राख्नेछु र मैले जानेका कुरा उहाँहरूलाई बताउनेछु र उहाँहरूले जानेका कुरा म बुझ्ने कोसिस गर्छु। र हामीले इन्टायर अल ओभर वर्ल्डलाई नै सबै लामागण, खेम्पोगण, रिम्बुचे, टुल्कु सबैलाई नै एक टिममा भएर चाहिँ हामीले आफ्नो मत, आफ्नो विचारको हामीले आदान प्रदान गरेर, विचार विमर्श गरेर चाहिँ यसको निचोड के आउँछ, जसले चाहिँ सबै गुरुङलाई नै फाइदा हुन सक्छ, जसको संस्कार संस्कृतिलाई हामीले राम्रोसँग ल्याउन सक्छ, यो काम गर्ने म कोसिस गर्नेछु।
हजुर, तपाईँले थोरै बताइदिनुहोस् न, गुरुङको, होइन, गुरुङ जातिको धर्म र संस्कारको बारेमा थोरै प्रष्ट पारिदिनु न।
अब तपाईँलाई धर्म अनि संस्कार भन्नुपर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि एउटा सिक्काको दुई पाटो हो, जो एउटै हुन सक्दैन। धर्म अलग चिज हो, संस्कार अलग चिज हो। तर धर्म र संस्कार एउटा सिक्काको दुई पाटो भए पनि एउटा पाटो छैन भने त्यो सिक्कै काम लाग्ने हुँदैन। यस्तै धर्म र संस्कार पनि, कुनै पनि संस्कार गर्नुको लागि धर्मको आवश्यकता पर्दछ र धर्म छ भने नै त्यो संस्कार पनि गर्नु सक्छ। जस्तै इक्जाम्पलको लागि गुरुङ जातिले लोसर गर्छ भने लोसर एउटा हाम्रो संस्कार हो, परम्परा हो, रीतिरिवाज हो। तर लोसर गर्नुको लागि चाहिँ कुन चाहिँ धर्म अन्तर्गत गर्नुपर्दछ? जसरी बिहानै उठेर साङ गर्छौँ, लुन्दर लगाउँछौँ भनेपछि ती लुन्दर लगाउने र साङ गर्ने चाहिँ हामीले बौद्ध धर्म अन्तर्गत गरिन्छ र लोसर पर्व आफ्नो प्रकारले गरिन्छ। तर यसको सुरुवाती क्रम जो हुन्छ ती बौद्ध धर्म अन्तर्गत गरिन्छ र यसरी नै बौद्ध धर्म छ भने त लोसर गर्नु सकिन्छ र यसरी उहाँले धर्म नै परिवर्तन गर्नुभयो भने उहाँको संस्कार पनि सकिन्छ जस्तो मलाई लाग्दछ। र धर्म र संस्कार चाहिँ एक सिक्काको दुई पाटो हो, जसले चाहिँ दुई पाटो सँगमै छ भने मात्रै त्यसको भ्यालु हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, यो धर्म र संस्कारलाई चाहिँ तपाईँले कसरी मिलाएर लानुहुन्छ?
अब अघि मैले भनेको जस्तै एउटा सिक्कालाई धर्म हामीले गर्नुपर्छ। जस्तै बुद्धिज्म छ, बुद्धिज्मको आफ्नै प्रिन्सिपल सिद्धान्त छ, यसलाई मान्नुपर्छ। अब जस्तै तपाईँको अगाडि यहाँ हामीले किताब छौँ, यो शास्त्रमा हामीले जे लेखेको हुन्छ यसलाई पठन पाठन गर्दाखेरि यसको बेस धर्म हामीले भन्न सक्छौँ है। तर अब संस्कार गर्दाखेरि हामी गुरुङ जातिले आफ्नो संस्कार गर्छौँ। जस्तै मर्दा पर्दाखेरि लामा ल्याएर पाठ पूजा गर्छौँ भने गुरुङ जातिको भिन्दै एउटा आफ्नो संस्कार पनि हुन्छ, मावली गर्ने, माइतीलाई मान्ने, मावलीलाई मान्ने, यो कुरो चाहिँ संस्कारभित्र आउँछ। फेरि एउटा कुरोमा धर्मलाई हामीले जोडेर लाँदा धर्म के हो त भन्दाखेरि चाहिँ हामीले जुन चाहिँ एउटा रिलिजनलाई बुझ्छौँ या हिन्दू धर्म, बुद्धिस्ट धर्म, क्रिस्चियन धर्म, मलाई चाहिँ लाग्छ यो चाहिँ धर्म होइन, यो चाहिँ एउटा स्कुल र एउटा विद्यापीठ हो जसबाट चाहिँ हामीले राम्रो कुरा सिक्छौँ। धर्म अनि संस्कारको कुरा भन्नुपर्दाखेरि अघि भने झैँ धर्म अनि संस्कार एउटा उदाहरणसहित भन्नुपर्दा एउटा सिक्काको दुई पाटो हो जसको मेल एकअर्कामा खाँदैन, तर एकअर्का बिना पनि त्यो पैसाको कुनै महत्त्व र भ्यालु रहँदैन। धर्म भन्नाले हामीले जुन चाहिँ हामीले पिता पुर्खाबाट हामीले जुन चाहिँ सिकेर आएको हुन्छौँ, जुन चाहिँ कुरालाई हामीले धारण गर्छौँ। जस्तै धर्मकै परिभाषा भन्नुपर्दा धर्म भन्नु संस्कृतको धृ धातुबाट धारण गर्नुलाई भनिन्छ। जस्तै मेरो पिताले के गर्नुहुन्थ्यो त्यो कुरोलाई मैले धारण गर्नु नै मेरो धर्म हो। जस्तै पानीको धर्म के हो भन्दा एउटा चिसोपन र न्यानोपन, कसै प्यासको प्यास बुझाउनु त्यो धर्म, आगोको धर्म जल्नु भनेपछि यसरी नै। र गुरुङ जातिको धर्म के हो भन्दा मेरो बाउ बाजेले के गरेका थिए त्यही कुरोलाई मैले धारण गरेर त्यसलाई निरन्तर लानु नै मेरो धर्म हो। र एउटा शिक्षकको धर्म के हो भने विद्यार्थीलाई पढाउनु त्यो धर्म हो र मैले त्यो धर्मको विपरीत जानु म अधर्म बनिन्छ है। यसरी नै संस्कार भन्नाले चाहिँ मेरो पिता पुर्खाबाट मैले जे चिज संस्कार पाएँ त्यसलाई धारण गरेर म अगाडि जान्छु। तर आजको परिवेशमा हामीले धर्म भन्नाले चाहिँ के बुझ्छौँ भने म बौद्ध धर्म, कोही हिन्दू धर्म, कोही यो, तर मैले जानेको बुझेको भन्नुपर्दा यी सबै चाहिँ स्कुल हो जसबाट हामीले एउटा ज्ञानलाई प्राप्त गर्दछौँ है। र धर्म र संस्कार सिधा मिलाएर जानुपर्दा अलग अलग हो, तर यो दुई बिना पनि एकअर्का काम लाग्दैन। जसरी गुरुङ जाति बौद्ध धर्म छ र नै उसले बौद्ध धर्मले नै गर्दाखेरि उसले त्यहाँनिर संस्कार गरेको हुन्छ। यदि कोही गुरुङ मानिस क्रिस्चियन भएको भए उसले आफ्नो संस्कारलाई गर्ने सायद मौका पाउँदैन होला, किनभने क्रिस्चियन जातिले पुस 15 को बेलामा उहाँले क्रिसमस मनाइरहेको हुन्छ भने यदि कोही बौद्ध जाति हुनुहुन्छ भने पुस 15मा चाहिँ उहाँले बिहानै साङ बाल्नुहुन्छ, लुन्दर राप्ने गर्नुहुन्छ र चाहिँ लोसर मानिन्छ। र यसरी नै अलग अलग भए तापनि एक सिक्काको दुई पाटो भए तापनि यो दुईटा साथमा भयो भने मात्रै यो पैसाको भ्यालु हुन्छ भनेपछि हाम्रो पनि धर्म र संस्कारको भ्यालु भएपछि एउटा जातिले आफ्नो परिपक्वसँग आफ्नो परिचय दिन सक्छ जस्तो मलाई लाग्छ।
हजुर, हजुर त अब डाक्टर हुनुहुन्छ होइन, पिएचडी हजुरले कुन विषयमा गर्नुभयो?
मैले मेरो सानो आफ्नै परिचय पहिल्यै भन्नुपर्दाखेरि म सानैदेखि नै चाहिँ लामा या बौद्ध धर्मको विद्यार्थी होइन र मैले प्लस 2 सम्म गरेँ, त्यसपछि मैले अटोमोबाइल इन्जिनियरिङ गरेँ, त्यस पश्चात 1996 देखि चाहिँ मैले यो बौद्ध धर्मलाई अध्ययन गर्न थालेँ र 1998 देखि चाहिँ मैले जेठा रिम्पोछेको निर्देशनमा चाहिँ मैले दार्जिलिङको पेसोक टासीछोलिङ गुम्बामा चाहिँ लोसुम छाम भनिन्छ। लोसुम भनेको 3.5 वर्ष चाहिँ रिट्रिट बस्नु, छाम बस्नुलाई लोसुम भनिन्छ। यी गर्दाखेरि 2021 सम्म मैले छाम बसेँ। त्यस पश्चात चाहिँ म बनारस गएर चाहिँ यसरी आचार्य शास्त्री गर्दै बिएचयुबाट चाहिँ मैले एउटा एमए गरेको थिएँ, IPR, Indian Philosophy and Religion मा। यसमा सबै धर्मलाई नै अध्ययन गर्नु परिन्छ। र आचार्य चाहिँ मैले सम्पूर्ण आनन्दबाट गरेँ, पाली विषयबाट। र विद्यापीठबाट मैले फिलोसोफीबाट एमए गरेँ र तीन सब्जेक्टमा मेरो एमए छ। र त्यस पश्चात बिएचयुबाट नै मैले फिलोसोफी डिपार्टमेन्टबाट नै चाहिँ पिएचडी गरेको थिएँ र यसको टपिक थियो A Philosophical Studies of Tripitakas with Special Reference to Social Morality माथि मैले काम गरेको थिएँ।
हजुर, अरू कसैले, गुरुङ समुदायका अरू कसैले यस विषयमा पिएचडी गर्नुभएको छ कि छैन होला?
सायद मलाई लाग्छ गुरुङ समुदाय भन्दा पनि जुन चाहिँ डिपार्टमेन्टमा म थिएँ र यसमा चाहिँ सायद त्रिपिटक विषयमा नै चाहिँ एउटा सिङ्गो पिएचडी चाहिँ सायद भएको मैले त्यति पाएको देखेको छुइनँ। हुनसक्छ कतै कुनै युनिभर्सिटीतिर गरेको हुनसक्छ, तर सिक्किम लगायत दार्जिलिङ पाखा या नेपाली जनमा त्रिपिटकमाथि अनुसन्धान भएको मलाई त्यति लागेन जस्तो लाग्यो।
हजुर, हजुर, जस्तै यो हजुरले पिएचडी गर्नुभएको विषयलाई चाहिँ हैन इन्करेज गर्नुपर्दा लगायतका भनौँ न समग्रमा।
मलाई के लाग्छ भन्दा एउटा दुःखको विषय चाहिँ के लाग्छ भने एउटा भारत र नेपालको कन्टेक्स्टमा मैले बोल्नुपर्दा धेरैचोटि मैले सुनेको छु है, यो सामाजिक सञ्जालहरूमा बुद्ध जन्मेका जग्गा नेपाल हो र बुद्ध हाम्रै हो भनेर पनि सुन्छौँ र हो पनि, बुद्ध हाम्रै हो र बुद्ध जन्मेको एकदमै लुम्बिनीमै हो। तर एउटा दुःखको कुरो अर्को के लाग्छ भनेपछि त्रिपिटक, जसलाई हामीले देनेसुम पनि भन्छौँ, थ्री बास्केट, जसलाई वर्ड्स अफ बुद्ध भनिन्छ, बुद्धको वचनलाई नै त्रिपिटक भनिन्छ, जो लिपिबद्ध गरेर राखिएको थियो। यी त्रिपिटक चाहिँ हामीले तिब्बती भाषामा पाउँछौँ, चाइनिज भाषामा पाउँछौँ, जापानिज भाषामा पाउँछौँ, श्रीलङ्कन भाषामा पाउँछौँ, संस्कृतमा पाउँछौँ, पालीमा पाउँछौँ, अङ्ग्रेजीमा पाउँछौँ, तर नेपाली भाषामा चाहिँ पाउन सक्दैनौँ। र मेरो यो जीवन रहन्जेलसम्ममा चाहिँ मेरो एउटा लक्ष्य रहेको चाहिँ के हो भने त्रिपिटकलाई चाहिँ म नेपाली भाषामा ल्याउने म कोसिस गर्दछु र यो मेरो जीवनको लक्ष्य नै त्यही हो कि त्रिपिटकलाई चाहिँ म नेपालीमा ल्याएर हरेक जनमानसमा म ल्याउनु मेरो विचार छ र यसमा म कार्य पनि गरिरहेको छु र कहिलेसम्म म सफल रहन्छु यसलाई चाहिँ म तोकेर भन्नु सक्दिनँ, तर यो जीवन रहँदासम्ममा त्यो त्रिपिटकलाई चाहिँ म नेपालीमा ल्याउने चाहिँ मेरो अन्तिम इच्छा नै चाहिँ यो रहेको छ।
हजुर, जस्तै हजुरले गुरुङ समुदायका लागि हैन के गर्नुभएको छ जस्तो लाग्छ अहिलेसम्म अथवा?
गुरुङ समुदायको लागि मैले अहिलेसम्म जस्तै मेरो युनिभर्सिटीमा कति सेमिनारहरू हुँदाखेरि, नेसनल इन्टरनेसनल सेमिनार हुँदाखेरि गुरुङ समुदायको विषयमा पनि मैले पेपर प्रेजेन्टहरू गरेको थिएँ, जर्नलहरू निकालेको थिएँ है, रिसर्च जर्नलहरू। र एउटा चाहिँ पश्चिम बङ्गाल गभर्मेन्ट गुरुङ बोर्डबाट नै मलाई रिसर्चको प्रपोजल आएको थियो र चाहिँ त्यसमा मैले The Gurungs and Their Hidden Story भनेर एउटा कफी टेबल बुकलाई निकालेको थिएँ। र 2022 मा देन्ताममा इन्टरनेसनल तमु कन्फरेन्समा पनि धी नामक गुरुङको संस्कार अनि संस्कृति माझमा चाहिँ धी किताबको विमोचन गरेको थिएँ, जसमा चाहिँ गुरुङको जन्मदेखिको मरौसम्मको संस्कार संस्कृति र गुरुङको उत्पत्तिको विषयमा लेख्ने प्रयास गरेको थिएँ।
हजुर, जस्तै अब यो हाम्रो गुरुङ बुद्धिस्ट धर्म विकासका लागि चाहिँ हैन तपाईँले के गर्नुहुन्छ अब?
अब हजुर, यसमा चाहिँ मैले हरेक जग्गा त गएर भनिरहनु सक्दिनँ है, र कति ठाउँ म पुग्न पनि सक्दिनँ, तर जहाँ जहाँ पनि अब भारतवर्षमा हेर्दाखेरि चाहिँ म दार्जिलिङ गएँ, झारखण्ड गएँ, आसाम गएर चाहिँ त्यहाँ भएको मानिसहरूलाई चाहिँ हाम्रो संस्कार संस्कृति के हो भनेर यी धी पुस्तक मार्फत चाहिँ घर घरमा पुर्याउने मैले कोसिस चाहिँ गरेको छु, जसले चाहिँ उहाँहरूको अब कसै घरमा जैजन्म हुन्छ होला है, त्यसमा ती पुस्तकलाई हेरेर चाहिँ ए हाम्रो जैजन्म हुँदा यसरी, कति घरमा बिहाबटुल हुन्छ होला, बिहाबटुल गर्दाखेरि धेरथोर भए पनि हाम्रो रीतिरिवाज यसरी रहेछ, कोही ठाउँमा मरौ हुन्छ होला भन्दा मरौको केही नियमहरू पनि ती किताब अन्तर्गत उहाँहरूले पुरै पढेर चाहिँ उहाँले आफ्नो संस्कार गर्नु सहज हुन्छ कि जस्तो मलाई लाग्छ। र अझै त्यो किताब पूर्ण भएको छ र त्यही किताबमा भएको नै ठेट चिज हो, यो पनि म भन्न चाहन्न। यसमा अझै अनुसन्धान छ र कति मेरा अग्रज बुद्धिजीवीहरू, अझै अनुसन्धानकर्ताहरूसँग म मिलेर यसलाई अझै फैलाउने, फस्टाउने है र यसलाई गहन अध्ययन गर्ने कोसिस गर्दछु।
हजुर, हामी कार्यक्रमको लगभग अन्तिममा रहेका छौँ। अन्तिम एउटा प्रश्न सोध्छु, त्यस पछाडि फेरि हजुरलाई मनमा लागेका केही भन्न छुटाएका कुरा राख्ने मौका पनि दिनेछु, होइन? जस्तै यो हाम्रो इन्टरनेसनल काउन्सिल गुरुङ बुद्धिज्मका लागि तपाईँको योगदान अब कस्तो रहनेछ?
हजुरलाई मैले भनिहालेँ, जति सक्दो म आफ्नो बोलीले भन्दा पनि, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्दा पनि म एक्सनमा बिलिभ गर्छु है। र जति सक्दो मेरोबाट म गुरुङ समुदायलाई म आफ्नो योगदान दिन सक्छु, म दिन सक्छु। चाहे त्यो लेखेर हुन्छ कि बोलेर हुन्छ कि या आफ्नो हातले नै गरेर हुन्छ, काया वाक् अनि चित्तबाट नै म उहाँहरूलाई आफ्नो मेरोमा जे जति पनि मैले जानेको बुझेको अनुभव छ, यो साझा गर्नुको लागि म तयार छु।
हजुर, कार्यक्रमको हामी लगभग अन्तिममा छौँ। हामीसँग थोरै समय है, अब समय र परिस्थिति अनुसार हामी समय मिल्यो भने फेरि अर्को अन्तर्वार्ता पनि हजुरसँग जुर्नेछ, यो हामी अपेक्षा गरौँ। अन्तिममा मैले भन्न छुटाएका र तपाईँलाई चाहिँ हाम्रो यो गुरुङ बुद्धिज्मको लागि अथवा होइन, यो एउटा तपाईँले संस्था जुन गर्दै हुनुहुन्छ यसमा आबद्ध भएर यसको लागि चाहिँ तपाईँले छुटाउनु भएका कुराहरू केही छ भने राख्न सक्नुहुन्छ।
अब यसमा छुटेको कुरो चाहिँ संसारमा चाहिँ हामी तपाईँको जब जन्म लिन्छौँ है, सबै हामी आफ्नो आफ्नो कुलमा जन्मिन्छौँ। कति राई भएर जन्मिन्छ, कति गुरुङ भएर जन्मिन्छ है, कति आफ्नो आफ्नो जातमा जन्मिएको हुन्छ। र ती जातमा जन्मिएपछि र संसारको जस्तै अनुसन्धानमा चाहिँ ठुलो अनुसन्धान चाहिँ के हो भन्दा आफूले आफूलाई खोज्नु जस्तो मलाई लाग्छ। Who am I? म को हो? मेरो परिचय के हो? मेरो संस्कार के हो? मेरो संस्कृति के हो? यो विषय चाहिँ हामीले जान्नुपर्छ। हामीले धेरै किताब पढ्छौँ, पुस्तक पढ्छौँ, तर आफूले आफूलाई खोजेर निकाल्नु, म को हो, मेरो संस्कार के हो, मेरो संस्कृति के हो। र यसरी नै यी तपाईँहरू जसले पनि मलाई सुन्नु भइरहेछ, यही कुरो तपाईँहरूले पनि खोज्नुहोस्, म को हो, म के हो, मेरो अस्तित्व के छ, मेरो संस्कार के हो, मेरो संस्कृति के हो भनेर है। म आफ्नो प्रकारले खोज्छु, तपाईँहरू आफ्नो प्रकारले खोजौँ। र जो जतिले पनि जे पनि हामीले ज्ञान पाएको छौँ, हामीले बुझेको छौँ, एकअर्कामा हामीले साझा गरौँ। यसमा लड्ने कोसिस होइन, बुझ्ने कोसिस गरौँ हामीले। र बुझेर चाहिँ हामीले आफू पनि अघि बढौँ र आफ्नो गाउँ समाजलाई पनि अघि बढाउँ र समस्त संसारलाई नै हामीले चाहिँ सुख बनाउने, सबैलाई सुख शान्ति बनाउने कार्य गरौँ, म यति भन्न चाहन्छु।
हवस् त, अमूल्य समय दिनुभएको छ। यहाँको महत्त्वपूर्ण र विशेष कुराकानीका लागि यहाँलाई धन्यवाद। समय मिलेको खण्डमा हामी फेरि हजुरसँगका अन्य वाणीहरू लिनेछौँ। आजको लागि यहाँलाई धन्यवाद है त।
हजुर, सबैलाई धन्यवाद। सबैलाई यति नै भन्छु, भवतु सर्वमङ्गलम्।